ओम श्री साईराम। शिवरात्रीको अन्तिम लक्ष्य नै मानव जातिबीच एकता बढाउनु हो। भगवान श्री सत्यसाई बाबाले 2 मार्च 2003 शिवरात्रीको दिन दिनुभएको दिव्य सन्देश। मानिस कोही सर्वज्ञ छैनन्, शून्य दिमागका मानिस शून्य छन्। केही कुरामा सचेत केही मानिस छन्, सर्वज्ञ उनै साम्ब शिव मात्र छन्। प्रेम स्वरूपहरू, पावन शिवरात्रीको सन्देश नै यस ज्यादै शुभ दिनको आदर्श र पवित्रता सबैमा विस्तार गर्नु हो। एकताको सिद्धान्त विश्वका मानिसहरूबीच बिस्तारै घट्दो छ। एउटै सानो परिवारका दुई दाजुभाइ बीच समेत फुट र कलह छ। भगवान शिवको दैवी परिवारमा ईश्वर र उहाँकी पत्नी पार्वती, सुब्रमण्यम अनि गणेश दुई छोरा समेत गरी 4 सदस्य छन्। यो एउटा आदर्श परिवार हो। पति पत्नी वा दुई दाजुभाइ बीच कुनै पनि प्रकारको मतभिन्नता छैन। तिनीहरूको परिवारमा पूर्ण मेल र एकता छ। माता पार्वती र प्रभु परमेश्वरले पति पत्नी एवं दाजुभाइ बीचको मैत्रीपूर्ण, सही र राम्रो सम्बन्ध भएको कुराको समस्त विश्वमा एउटा उदाहरण प्रस्तुत गर्न चाहनुभयो। संसारमा परिवार ज्यादै महत्त्वपूर्ण क्रियात्मक समूह हो। परिवार राम्रो बाटोमा हिँडेमा संसार पनि व्यवस्थित रूपमा चालु रहन्छ। परिवारका सदस्यहरूबीच थोरै मात्र दुःख कष्ट भए पनि संसारले त्यसको फल भोग्नेछ। एकताले परिवारका सदस्यहरूको जीवनमा शक्ति प्रदान गर्छ। त्यसकारण प्रत्येक परिवारले आफ्ना सदस्यहरूबीच एकता र समन्वयात्मक सम्बन्ध राख्ने प्रयास गर्नुपर्छ। प्रत्येक परिवारले भगवान शिवको परिवारको उदाहरण अनुकरण गर्ने प्रयास गर्नुपर्छ। अचेल परिवारमा दुईजना छोरा मात्र भए पनि उनीहरूमा एकता हुँदैन। पति पत्नीको मामिला पनि त्यस्तै छ। यो शिव परिवार जस्तै स्थिति होइन। तिनीहरूले चढ्ने वाहन, तिनीहरूले कार्य सम्पन्न गर्ने परिस्थितिहरू, तिनीहरूले धारण गरेका श्रृङ्गारहरू, वास्तवमा हरेक कुरामा यस दैवी परिवारका सदस्यहरूले समस्त विश्वलाई एउटा उदाहरण प्रस्तुत गरेका छन्। उदाहरणको लागि भगवान शिवको वाहन नन्दी साँडे छ, माता पार्वतीको वाहन सिंह छ, कनिष्ठ पुत्र सुब्रमण्यमको वाहन मयूर छ भने ज्येष्ठ पुत्र गणेशको वाहन सानो मुसो छ। तिनीहरू यस्ता विचित्र वाहनहरूमा सवार भएर सारा विश्व भ्रमण गर्छन् र पनि आदर्श एवं मैत्रीपूर्ण पारिवारिक जीवन जिउँदछन्। तिमीहरू आजकलका परिवारमा यस्तो मेल पाउँदैनौ। मानौ कान्छो भाइको श्रीमतीले केही नयाँ गहनाहरू लगाइन् भने जेठो दाईको श्रीमती ईर्ष्यालु बन्छिन्। त्यस्तै दैनिक जीवनका विभिन्न अवस्थाहरूमा तिमीहरू शान्ति र एकतामा जीवन बिताउनुको साटो परिवारमा आन्तरिक झैझगडाहरू मात्र पाउँछौ। साधारणतया सिंह र साँडे असल मित्र होइनन्। सिंहले साँडेलाई आफ्नो शिकारको रूपमा हेर्छ भने साँडे सिंहदेखि डराउँछ। र भगवान शिवको वाहन साँडे र माता पार्वतीको वाहन सिंह बीच पूर्ण एकता र निर्भयता छ। हामीमा केही दोष भएमा मात्र चिन्ता र डर हुन्छ। वास्तवमा कसैमा कुनै पनि प्रकारको दोषहरू छैनन् भने डरको सम्भावना नै रहन्न। अचेल मानिस आफूमा दोषहरू भएकै कारण ससाना कुरामा समेत डर र चिन्ता व्यक्त गर्छ। यस्ता दोषहरू डर, चिन्ता, चञ्चलता, घृणा र रिसका लागि जिम्मेवार छन्। त्यसैले शान्ति र एकतामा जिउनु छ भने हामीले आफूहरूमा भएका दोष, कमजोरीहरू हटाउने प्रयास गर्नुपर्छ। वास्तवमा मानिस चिन्ता मुक्त छ। ऊ आनन्दको प्रतिमूर्ति आनन्द स्वरूप हो। त्यति हुँदाहुँदै पनि ऊ आफ्नै खराब लक्षणको कारण चिन्ताग्रस्त छ। उसमा चिन्ता एक्कासी कतैबाट आइपरेको होइन। चिन्ता उसैमा निहित खराब लक्षणको प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हो। यदि कसैले तिम्रो उपहास गर्दैछ भने यो तिम्रो आफ्नै दुर्भावना उपहासको रूपमा फिर्ता आएको हो भन्ने जान। भगवान शिवको आफ्नो अङ्गमा विशेष आभूषणहरू केही पनि छैन। उनका आभूषणहरू उनले पहिरिएका घाँटी वरिपरिका सर्पहरू, जटा, अर्धचन्द्रमा, शीतल गंगाजल र सर्वाङ्ग घसेको विभूति नै हुन्। भगवान शिवको यस्तो दैवी रूपको सुन्दर वर्णन यस प्रकार चित्रित गरिएको छ। लौ हेर, चिसो शिखरका स्वामी, अर्धचन्द्रमा मुकुटमा पहिरिएका, स्वर्गबाट झरेकी गंगाद्वारा सिचिएका, झलझलाकार भएर जेलिएको जटा, हलाहल विषको विषालु गुटको, भरभराउँदो निधारको आँखा, प्याजी रङको सुन्दर गर्दन, सलबलाउँदा साँपहरूका सजीव दाजुहरू र उनको एकमात्र पोशाक हात्तीको छाला थाम्न सक्ने गोमन साँपको पेटी, मोती समान आँखै खाने सेतो भस्मले विभूषित छाती, तीव्र नेत्रको नजिक निधारमा सिन्दुरको धब्बा, चपाएको ताजा पानले लतपतिएका लाल ओठहरू, हिरा जडित विशुद्ध सुनका कर्णफूलहरू, आकाशमा चम्कने तारा समान नृत्यरत दृष्टि भन्दा परको रूप, दैवी चमक प्रसार गर्ने ईश्वरको श्वेत शरीर। भगवान शिवले संसार र आफ्नी पत्नी पार्वती समेतलाई त्यागको महत्व सिकाउन यो दैवी रूप अँगालेका हुन्। उनको अर्को आदत भिक्षाटन हो। सम्पन्न रूप पूर्ण अनाशक्तिको प्रयत्न गर्दै हातमा भीख माग्ने बटुको अल्प भोजनको लागि भिक्षाटन गर्दै स्वर्गीय वासस्थान कैलाशमा। पार्वतीले यद्यपि आफ्नो पतिको विचित्र पोसाक वा आदतप्रति कुनै घृणा वा विरक्ति बढाउनु भएन। यस्तो मानिससँग म कसरी पारिवारिक जीवन बिताउन सक्छु भनी टाढिनु भएन। आफूलाई पतिको इच्छा एवं सुखमा आत्मसमर्पण गरेर पतिको इमान्दारीपूर्वक अनुसरण गर्नुभयो। दुवैले सुख र शान्तिपूर्वक जीवन बिताए। अब उहाँहरूकै छोरा मध्येमा कान्छा छोरा भगवान सुब्रमण्यमको वाहन मयूर बाबुले गहनाको रूपमा धारण गरेका सर्पहरूको स्वाभाविक शत्रु हो। मयूर देख्न साथ सर्पहरू फुङ्कार गर्न थालिहाल्छन्। तिनीहरू एक आपसलाई घृणा गर्छन्। त्यसैगरी जेठो छोरो भगवान विनायकको वाहन मुसा पनि सर्पको स्वाभाविक शिकार हो। तिनीहरू कट्टर शत्रु हुन्। यस्ता भिन्न स्वभावहरू भए पनि भगवान शिवका समस्त सदस्यहरूको परिवारले पूर्ण शान्ति एवं सुखपूर्ण जीवन बिताए। प्रत्येक सदस्यले आफ्नो कर्तव्य निर्वाह गर्दै अरूलाई सुख र आनन्द प्रदान गरे। भगवान शिवको रूपमै पनि प्रत्यक्ष विरोधाभासहरू छन्। उहाँको शिरमा गंगा छिन् भने जेलिएको जटामा अर्धचन्द्र सुशोभित छ। यी शीतलताका प्रतीकहरू हुन्। यिनीहरूको तुलनामा निधारको तेस्रो नयनमा प्रज्वलित अग्नि छ। यस प्रकार शिवको शिरमा शीतल जल र निधारमा अग्नि छ। यी दुवै विरोधी शक्तिहरू हुन्। यद्यपि तिनीहरूले पूर्ण एकता कायम राखे र विश्वलाई एउटा उदाहरण प्रस्तुत गरे। यसरी भगवान शिवको विश्व परिवारमा भिन्न मत वा बेसुरा स्वर कतै पनि छैन। एउटा पुरै आदर्श परिवार हो। यसबाट तमाम विश्वले प्रेरणा लिनुपर्छ। यस्तो तीव्र विषमताको स्थितिमा अचेल एक अर्को व्यक्तिबीच चरम घृणा छ। यसले संसारका सबै क्षेत्रहरू प्रभावित गर्दछ। एउटै परिवारमा समेत श्रीमान श्रीमती, आमा बाबु र छोराछोरी अनि दाजुभाइहरूबीच झैझगडा छ। भगवान शिव र माता पार्वतीले आफ्ना उदाहरणबाट समस्त विश्वलाई घृणा र शत्रुता त्याग्न प्रोत्साहित गर्नुहुन्छ। तर यस्तो उपदेशहरूमा कसले पो ध्यान देला? मानिसहरू ईश्वरको नाम ठूलो श्रद्धासँग लिन्छन्, तर ईश्वरले देखाएको उदाहरणबाट प्रेरणा लिन असफल हुन्छन्। तिमीहरूले ईश्वरको आदर्श अनुसरण गर्दैनौ भने उनको पूजा गर्नुको के उपयोग? ईश्वरका उपदेशहरू विरुद्ध हिँडेमा तिमीहरूले कसरी अनुग्रह प्राप्त गर्न सकौला? भोजन र आदतको कारण मानिसमा विभिन्न प्रकारको दुर्भावनाहरू बढेको छ। तिमीहरूले यस्ता विकृतिहरू उप नियन्त्रण गर्ने प्रयास गर्नुपर्छ। तिमीहरूले यस्ता दुर्भावनालाई अरूप्रति घृणाको रूपमा प्रकट हुनुबाट रोक्नुपर्छ। तिमीहरूले आफूमा ईर्ष्या कदापि नबढाऊ। अचेल प्रत्येक मानिस ईर्ष्या र घृणा जस्ता विकृतिले पीडित छन्। वास्तवमा मानिसमा भएका सबै खराबीहरूको जड ईर्ष्या नै हो। ईर्ष्याले क्रोध निम्त्याउँछ। ईर्ष्या र क्रोधले मानिसलाई पुरै नष्ट गर्न सक्छ। ईर्ष्या र घृणाबाट मुक्त भएमा मानिसले साँच्चै ठूलो सुखभोग गर्न सक्छ। वास्तवमा मानिस स्वयं आनन्द स्वरूप हो। यो उसको सहज स्वभाव हो। शोक उसको स्वभाव होइन। मानिस प्रेम, शान्ति र आनन्दको मूर्त रूप हो। तब ऊ किन शोकग्रस्त छ? यो दैवी आज्ञाहरूको अपहेलनाको कारण हो। यो दैवी इच्छा विपरीत हिँडेको प्रतिक्रिया हो। यस विपत्तिको प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि नै मानव जातिको सबै शोकको मूल कारण हो। यहाँ एउटा सानो उदाहरण छ। तिमी एउटा मानिस आफू नजिक आउँदै गरेको देख्छौ र उसलाई तिमी आफ्नो शत्रु हो भनी ठान्दछौ। यस्तो घृणाको भावना मनमा उठ्न साथै तिमी उसँग लड्न थालिहाल्छौ। यसको साटो तिमी उसलाई अहो भाइ, तिमीलाई कस्तो छ भनेर उसको स्वागत गर्ने प्रयास गर। तिमीले अरूलाई प्रेम गर्यौ भने अरूले पनि तिमीलाई प्रेम गर्नेछन्, नत्र तिमी मान्छे देख्न साथै उसबाट तर्कियौ भने उसले पनि तिमीसँग त्यस्तै व्यवहार गर्नेछ। जस्तो काम त्यस्तै प्रतिक्रिया। त्यसकारण हामीले आफ्नो काम राम्रो होस् भनी निश्चित गर्नुपर्छ। वास्तवमा यस संसारमा कोही खराब मानिस छैन, सबै असल छन्। तिमी आफ्नो विरोध गर्ने जति सबै खराब मानिसहरू हुन् भनी भन्छौ। तिमीले खराब गुणहरूको प्रदर्शन गरेनौ भने के अरू मानिसले खराब व्यवहार गर्न सक्छन् र? तिम्रा आफ्नै खराब गुणहरू अरूहरूमा प्रतिबिम्बित हुन्छन्। त्यसकारण प्रत्येक मानिसले राम्रा भावनाहरू र राम्रो व्यवहार बढाउनुपर्छ। मानिसले दैवी आज्ञाको विरुद्ध नजाने किसिमसँग व्यवहार गर्नुपर्छ। तब मात्र तिमी आफ्नो जीवनमा शान्ति र निर्भयता प्राप्त गर्नेछौ। तिमीहरू धेरै भजनहरूमा भाग लिन सक्छौ, ईश्वरका धेरै रूपहरूको पूजा गर्न सक्छौ र धेरै धार्मिक व्रत बस्न सक्छौ। तैपनि तिमी आफ्नो हृदयमा पवित्र भावनाहरू बढाउँदैनौ भने यी सबै कुराको के प्रयोजन? मानिसले कोमल हृदयमा राम्रो गुण विकास गर्नुपर्छ। प्रेम र दया आफ्नो हृदयमा प्रतिबिम्बित हुनै पर्छ। यस्ता भावनाहरू छैनन् भने ऊ साँच्चै नै दानव बन्छ। त्यसकारणले हृदय भनिएको हो। शब्द व्युत्पत्ति अनुसार रि र दया, हृदय अथवा दया करुणाको भण्डार हो। जीवित प्राणीहरूमध्ये मानव जातिमा मात्र दया हुन्छ, त्यसैले उसमा हृदय छ भनिएको हो। दयालु हृदय भएको मानिस नै आदर्श मानिस हो। प्रेम स्वरूपहरू, तिमीमा यस्तो पवित्र र दयालु हृदय छँदाछँदै किन तिमी स्वयं शोकमग्न छौ? यो सबै आफ्नै अन्तर्भावनाहरूका प्रतिबिम्ब, प्रतिक्रिया र प्रतिध्वनिको कारणले भएको हो। तिमी बिहान सबेरै खबर पत्रिका पढ्छौ। पत्रिकाबाट तिमी अशान्ति, कसैले कसैलाई मारेको, घृणा, ईर्ष्या, रिस आदि बारे समाचार थाहा पाउँछौ।
यी सबै खबरले तिमीलाई ज्यादै दुःख एवं प्रदूषित वातावरणतिर डोर्याउँछ। रातभर मस्त सुतेर जागा हुँदा तिम्रो मन शान्त हुन्छ। त्यति बेला अशान्ति हुने कुनै सम्भावना हुँदैन। ठिक बिहान सबेरैदेखि तिमीले सुख शान्तिको जीवन जिउनुपर्छ। तिमीलाई दुःख कष्ट आइपर्न सक्छन्, तर ती आउने जाने क्षणिक बादलहरू समान हुन्। त्यसबाट तिमीलाई साँच्चै नै कुनै कष्ट पुग्दैन। दुःख कष्टबाट अशान्त भइरह्यो भने मात्र तिमीले कष्ट भोग्छौ। तिमीले तिनीहरूको उपेक्षा गरेमा तिमीलाई कुनै कष्ट हुँदैन। डाक पत्रको खाममा यदि पत्र पठाउने अमुक मानिस र अमुक स्थान अनि पत्र प्राप्त गर्ने अमुक स्थानमा बस्ने अमुक मानिस भनेर लेखिएको छ भने यसरी पठाउने र पाउने मानिसको नाम ठेगाना स्पष्ट नखुलेका पत्रहरू डेड लेटर अफिसमा पठाइन्छ। त्यसकारण मानिसले बाट अथवा वाहक र लाई अथवा प्रापक दुवै ठेगाना हेर्नुपर्छ। तिमीले आफैलाई म कहाँबाट आएँ भनेर सोध्नुपर्छ। यस्तो प्रश्नको जवाफ दिनुपर्दा तिमीले जिज्ञासा राख्नै पर्छ र आफ्नो स्रोत ईश्वर हो भन्ने कुरामा आफू विश्वस्त हुनै पर्छ। तिमी ईश्वरबाट आएको हुँदा तिमीमा असल भावनाहरू भएका हुन्। तिम्रो बाट ठेगाना ईश्वर हो र तिम्रो लाई ठेगाना मानव स्वभाव हो। तिमीले यी दुवै कुराको हेक्का राखेमा तिम्रो जीवन राम्रोसँग बित्नेछ। तिम्रो स्रोत अथवा बाट ठेगाना ईश्वर भएकाले तिमीले ईश्वरीय आज्ञा सधैँ पालन गर्नुपर्छ। सृष्टिका सबै जीवित प्राणीहरूमध्ये मनुष्य जातिलाई मात्र यो अधिकार प्रदान गरिएको छ। वास्तवमा ईश्वरले उसको अगाडि प्रस्तुत गरेको आदर्श यही नै हो। भारत भूमिमा मात्र यस्ता उच्च विचारहरू एउटा पिँढीले अर्को पिँढीलाई प्रवाहित गर्ने प्रचलन छ। हाम्रो अगाडि यस्ता आदर्शहरू प्रस्तुत हुँदाहुँदै पनि सो अनुरूप अनुसरण नगरेकाले हामी शान्तिपूर्वक बाँच्न असमर्थ भएका छौँ। तिमीहरूले श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पाद सेवनम, वन्दनम, अर्चनम, दास्यम, स्नेहम, आत्मा निवेदनम जस्ता 9 प्रकारका भक्तिमध्ये कुनै एक वा सबै अनुसरण गर्नुभन्दा पनि जड कुरो यी भक्तिको प्रकारमा अन्तर्निहित भित्री भावना वा उद्देश्य बुझ्नु नै महत्त्वपूर्ण छ। तिम्रो अन्तर्भावना सधैँ शुद्ध हुनुपर्छ। 9 प्रकारका भक्तिमध्ये स्नेह अथवा मित्रता ज्यादै महत्त्वपूर्ण छ। ईश्वरसँग मित्रभाव बढाएमा मात्र तिमी अन्तिम चरण आत्मनिवेदनम, आत्मशरणागतिमा पुग्न सक्छौ। यस उद्देश्यको लागि तिमीमा प्रेम र भक्तिमा आधारित शुद्ध हृदय हुनै पर्छ। तिमीहरू सबैमा शुद्ध र निस्वार्थ प्रेम हुनै पर्छ। यस्तो प्रेम एकतर्फी आवागमन होइन। अचेल हामी सबै मानिसहरूबाट प्रेम पाउन तयार छौँ, तर आफ्नो प्रेम अरूलाई बाँड्न अनिच्छुक छौँ। एउटा यस्तो आदान प्रदानको नीति हुनै पर्छ। प्रेमले प्रेम जन्माउँछ। तिमीहरू पनि अरूबाट प्रेम पाउन तयार हुनुपर्छ। प्रेम ईश्वरको उपहार हो। वास्तवमा तिमीहरू यस्तो तहमा उठ्नुपर्छ कि ईश्वरबाट जे जस्तो कुरा प्रदान भए पनि सो कुरा पूरा उत्साहका साथ स्वीकार्न तयार रहनुपर्छ। कहिलेकाहीँ ईश्वरले पनि डाक्टरले झैँ तितो चक्की दिनुहुन्छ। यो तिमीहरूको आफ्नै भलाइको लागि हो। मानौ तिम्रो पेटमा घाउ अथवा अल्सर भएको छ। शल्य चिकित्सकले तिम्रो पेट चक्कुले चिर्छ र घाउ हटाउँछ। उसले तिम्रो पेट चिरेकोले के तिमी उसलाई घृणापूर्वक गाली गर्छौ? अह, गर्दैनौ। यो त तिम्रो भलोको लागि उसले अपरेसन गरेको हो। त्यसै गरी ईश्वरले पनि कहिलेकाहीँ तिमीलाई केही कष्टहरू दिनुहुन्छ। त्यो पनि तिम्रै हितमा, तिम्रै स्वार्थको लागि मात्र हो। सुख र दुःख दुवै ईश्वरका वरदान हुन्। ती दुवै उनका दिव्य अनुग्रह हुन्। भगवानका दिव्य लीलाहरू कसैले बुझ्न सक्दैन।
तिमीहरूले सधैँ एकतामा बाँच्नुपर्छ। तिमीहरूले जे काम गरे पनि एकता नै अन्तप्रवाहको रूपमा रहनुपर्छ। सबै मानिसहरूले शान्ति र समन्वयमा जीवन यापन गर्नुपर्छ। हिजो बिहान तिमीहरूले केही भजनहरू गायौ। भजनहरू ज्यादै सुमधुर, भक्तिपूर्ण, साथै ज्यादै आनन्ददायी थियो। यो सब तिमीहरूले एउटै स्वरमा भजन गाएको कारणले भएको हो। विशेष गरेर तीनजना केटाहरू क्रमशः प्रशान्त, कवि कुमारको छोरा र रवि कुमारले पूर्ण श्रुति, लय र तालमा भजन गाए। बाँसुरी वादक केटोले उनीहरूलाई राम्रो सहयोग पुर्यायो। तिनीहरूले दर्शकहरूलाई ज्यादै आनन्द प्रदान गरे। यस्तो सुख र आनन्द तिमीहरू कहाँ पाउँछौ? यस्तो एकता तिमीहरू कहाँ देख्न पाउँछौ? आजकल तिमीहरू जतासुकै जाऊ, शिवरात्रिको नाउँमा ज्यादै चर्को आवाज र हल्ला मात्र सुन्नेछौ। तिमीहरूले यस प्रकारको भक्तिले ओतप्रोत दिव्य वातावरण संसारमा कतै पनि पाउन्नौ। प्रशान्ति निलयमा हुने प्रत्येक कार्य दिव्य, शान्तिपूर्ण एवं समन्वयपूर्ण छ। हरेक कुरा प्रेम र भक्तिले ओतप्रोत हुन्छ। ईश्वर नै प्रेम र प्रेम नै ईश्वर हो। ईश्वर प्रेमबाट मात्र प्राप्त हुन्छ। यसकारण तिमीहरू सबै प्रेम स्वरूप बन्नै पर्छ। तिमीहरू जहाँ भए पनि पूर्ण एकता कायम गरेर बाँच। घृणालाई कति पनि स्थान नदेऊ। तिम्रो विरोधीसँग जम्का भेट भए पनि तिमी उसलाई प्रेमपूर्वक स्वागत गर, कारण सम्पूर्ण विश्व प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनिले पूर्ण छ। मानिलियो तिम्रो मन अशान्त छ। यो बाहिरी तत्त्वको कारणले भएको होइन। यो तिम्रो आफ्नै कमी कमजोरीहरू अशान्त रूपमा प्रतिबिम्बित भएका हुन्। यदि तिमी सुख पाउने इच्छा गर्छौ भने सुखसँग बाँच। भगवान शिव, माता पार्वती, सुब्रमण्यम र विनायकको विश्व परिवार नै यस सिद्धान्तको सही उदाहरण हुन्। तिनीहरूको उदाहरणको सिको गर, उनीहरूलाई पूजा गर, तर एउटा सावधानी, तिमी तस्बिरलाई ईश्वरको रूपमा पूजा गर्न सक्छौ, तर ईश्वरलाई तस्बिरको रूपमा होइन। त्यसकारण तिमीहरू ईश्वर परिवारको उदाहरणको अनुसरण गरेर उहाँहरूको पूजा गर। यस पवित्र शिवरात्रिको सन्देश हो, प्रत्येक मानिससँग एकता र समन्वयपूर्वक बाँच। खास गरी एउटै परिवारको दाजु भाइहरू कहिल्यै पनि झगडा नगरी पाण्डव समान एक हुनै पर्छ। पाण्डवहरूले आफू बीचको एकताले मात्र भगवान कृष्णको दिव्य अनुग्रह प्राप्त गर्न सके। एकताले मात्र जे कुरा पनि प्राप्त गर्न सकिन्छ। हातका पाँच औंलाकै उदाहरण लियो। पाँच औंलाहरू एकसाथ जोडिएपछि मात्र हामी कुनै पनि काम फत्ते गर्न सक्छौं। कौरवहरू संख्यामा 100 थिए, तर तिनीहरू राम्रो कारणको लागि एकताबद्ध थिएनन्। अन्तमा तिनीहरूको कुन दशा भयो त? त्यसैगरी रामायणको बाली र सुग्रीव, वास्तवमा उनीहरू दाजुभाइ थिए। केही मतभिन्नताको कारण तिनीहरूले एक आपसमा घृणा बढाए। अन्तमा रामको हातबाट बालीको अन्त्य भयो। जे जस्तो विघ्न बाधाहरू भए पनि र जे जस्ता उत्तेजनाहरू उठे पनि शिवरात्रिको अन्तिम लक्ष्य नै मानव जातिबीच एकता बढाउनु हो। तिमीहरूले अरू मानिसहरूसँग कुरा गर्दा कदापि कटु शब्दहरू प्रयोग गर्नु हुँदैन। सधैँ प्रेमपूर्ण हृदयले मिठो र नरमसँग बोल। तिमीहरू महाशिवरात्रिको यस पवित्र दिनमा पवित्र हृदयले यहाँ भेला भएका छौ। जहाँ भए पनि तिमीहरूमा सधैँ पवित्र हृदय हुनुपर्छ। हृदय शुद्ध र पवित्र भएमा तिमीहरू पवित्र क्रियाकलापहरू गर्न सक्छौ। पात्र शुद्ध भएमा यसमा रहने पदार्थ पनि शुद्ध हुन सक्छ। पात्र सुनले बनेको भए पनि पात्रमा विष भएमा पदार्थ विषाक्त हुन्छ। यसको ठिक विपरीत पात्र माटोले बनेको भए पनि यसमा सुन राखेमा सो शुद्ध नै रहन्छ। पात्र भन्दा पनि पदार्थ महत्त्वपूर्ण हुन्छ। हामीले हाम्रो हृदय सधैँ सुन जस्तै शुद्ध राख्नुपर्छ र मिठो प्रेमले यसलाई भरिपूर्ण पार्नुपर्छ। प्रेम स्वरूपहरू, प्रेम मेरो एकमात्र सम्पत्ति हो। वास्तवमा तिमीहरूमा पनि यो समान रूपमा हुनै पर्छ। म कसैबाट पनि कुनै कुराको अपेक्षा राख्दिन। तिमीहरू प्रेमले जीवन बिताऊ। आफ्नो प्रेम प्रत्येकलाई बाँड। प्रेमपूर्ण जीवन बिताए मात्र तिमीहरूको जीवन शुद्ध र पवित्र हुन्छ। महाशिवरात्रिको पावन अवसरमा हजारौं मानिसहरू यहाँ भेला भएका छन्। के तिमीहरूले यहाँ कुनै हल्ला खल्ला सुन्यौ? सुनेनौ। एउटा बच्चा समेत रोएन। कसैले छेउ वा खोक्ने काम गरेन। यस सभा भवनमा यस्तो एकान्त, शान्तिपूर्ण एवं दिव्य वातावरण छाएको छ। यस्तो दिव्य वातावरणमा तिमीहरूले शान्ति पाउन सकेनौ भने अन्यत्र कहाँ गएर शान्ति पाउलौ त? कसैप्रति कदापि कटु शब्द ननिकाल। आजकल धेरै मानिस आफूहरू भक्त हौं भन्ने स्वाङ रच्छन् र नराम्रो काममा लाग्छन्। यो भक्तिको लक्षण होइन। वास्तवमा यस्तो व्यवहार भक्तिको अवधारणा विरुद्ध छ। मन, वचन र कर्म बीचको असंगति नै दुष्ट मानिसको विशेषता हो। त्यसैले भनिएको छ, मन, वचन र कर्म विपरीत हुनेहरू दुष्ट हुन्। तिमीहरू यस्ता मानिसको संगत नगर। बरु तिमीहरूले मन, वचन र कर्ममा पूर्ण एकता कायम राख्ने मानिस महात्मा हुन् भन्ने सिद्धान्त पालन गर्ने साँचा भक्तहरूको संगत गर। भक्तको अति महत्त्वपूर्ण विशेषता असल व्यवहार हो। यस्तो विशेषता नभएको मानिस भक्त होइन, बरु एउटा महान पापी हो। तिमीहरू यस महान प्रतिष्ठानका विद्यार्थी हौ। तिमीहरू जहाँ गए पनि असल व्यवहार नै तिमीहरूको पहिचान हुनुपर्छ। यस प्रतिष्ठानका पूर्व विद्यार्थीहरू अमेरिका, जापान, जर्मन आदि मुलुकहरूमा बसेका छन्। तिनीहरू ती मुलुकहरूमा सत्य साई उच्च शिक्षा प्रतिष्ठानका विद्यार्थीहरू भनेर अझै पनि परिचित छन्। तिनीहरूले प्रतिष्ठानलाई श्रेय प्रदान गरेका छन्। तिमीहरूले साईलाई केही पनि दिनु पर्दैन। चरित्र एवं असल व्यवहारको जीवन बाँच। मैले चाहेको एउटै मात्र कुरा त्यति हो। मलाई आनन्द प्रदान गर्ने कुरा पनि त्यही नै हो। विद्यार्थीहरू मात्र होइन, भक्तहरूको पनि व्यवहार असल हुनै पर्छ। भक्तहरूले पनि आफूहरू भगवान शिवको विश्व परिवारको सदस्यहरू भएको भावना राख्नुपर्छ। माता पार्वतीले शरीरको प्रतिनिधित्व गर्नुहुन्छ भने भगवान शिवले हृदयको। जब शरीर र हृदय एकसाथ निवासको रूपमा मिल्छन् तब त्यहाँ मानव स्वभावको वास हुन्छ। यसैलाई प्रकृति भनिन्छ। शरीरले प्रवृत्ति जनाउँछ भने शरीरमा वास गर्ने आत्माले निवृत्ति जनाउँछ। यो प्रवृत्ति र निवृत्तिको एकता नै मानव स्वभाव हो। यस्तो पवित्र मानवको जन्म प्रकृतिमा भएर पनि मानिसहरू आफ्नो स्वाभाविक या जन्मजात दिव्यता भुल्दैछन्। अन्तमा म तिमीहरूलाई आफ्ना कार्यहरू उप नियन्त्रण राख्ने, अहंकारलाई कदापि प्रश्रय नदिने सल्लाह दिन्छु। जहाँ अहंकार छ त्यहाँ खतरा छ। त्यसैले आफ्नो अहंकार त्यागेर शुद्ध र निस्वार्थ प्रेम सबैमा विकास गर। प्रेमद्वारा यस संसारमा हासिल गर्न नसकिने केही कुरा पनि छैन। आजको नाम संकीर्तनको स्पन्दनहरू समस्त विश्वमा फैलियोस् र सबै मानिसहरूलाई असल गुण, असल साधन र असल व्यवहारहरू प्रदान होस् भन्ने आशीर्वाद सहित म आफ्नो सम्भाषण समाप्त गर्छु। जय साईराम।